श्याम बस्नेतजी हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
बालन सरकारलाई धन्यवाद भन्न मन लागेको छ कि
भन्नुहोस् न कारण।
होइन? सुकुम्बासी बस्ती हटाए, हुकुमबासी हटाए, के भयो भने नि सुरु सुरुमा सुकुम्बासीलाई हटाउँदाखेरि मान्छेहरू खुब खुसी भए क्या, चुपचाप घन्टी छ भनेर भोट हालेकाहरू खुसी भए। आज तिनका ऐलानी जग्गामा बनेको घरहरू पनि हट्दैछ। आज तिनीहरू पनि हिजो चुपचाप घन्टी छाप भन्नेहरू आज पुरपुरमा हात लगाउँदैछन्। अनि त्यही भएर अहिले चाहिँ धन्यवाद बालन सरकार भन्न मन लागेको छ कि मलाई।
ठिक छ नि, होइन यो इन्क्रोचमेन्ट
77 जिल्लामै परिपत्र जारी गरिसकेको छ होइन। अब सबै सुकुम्बासीलाई एकैचोटि हटाएर नि के गर्नु खोज्छ सर? यो मानवताविहीन काम भएन सर? राज्यको अलिकति पनि ऊ हुँदैन, मानवीयता हुँदैन राज्यसँग?
यो कस्तो मलाई चाहिँ नि फर्स्ट वर्ल्ड वार पछि जब जर्मनीको हार भयो नि त, त्यस बेलामा एउटा त लडाइँको बोझ बोक्न सकेन, आर्थिक बोझ होइन, महँगाई बढ्यो, बेरोजगारी बढ्यो, अनि बिस्मार्क हो क्या अरे त्यस बेलाको चाहिँ चान्सलर होइन, त्यसलाई रिप्लेस गर्यो नाजी पार्टीले। अनि त्यस बेलामा जनताहरू मेसमराइज भए क्या, हिप्नोटाइज भनौँ या मेसमराइज भनौँ या यसलाई नेपालीमा चाहिँ त्यो पिर, त्यो दुःख, त्यो ह्युमिलेसन त्यो हुन्छ नि, आत्मविश्वास घटेको त्यस्ता जनताहरूलाई यी के अरे धार्मिक गुरुहरूले चाहिँ ठग्छन् नि त, विश्वासमा लिएर कमजोर मनस्थितिको। अस्तिको फागुनको चुनावमा हाम्रो पनि हालत त्यही थियो। अब म त के देख्दैछु भने
जनता नि यसरी बहकिए कि त्यति बेला त तपाईँले त भोट माग्नु भएन, किनभने पहिला 79को चुनावमा तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि भोट मागेको हो, हामीले भोट मागेको हो।
हो
त्यस पछाडि जब यिनीहरू आउट अफ ट्र्याक गए र बालेन शाहको उदय भयो, बालेन शाहको उदय एउटा तानाशाहको रूपमा हुँदैछ भन्ने हामीलाई मनमा लागिसके पछाडि हामीले अर्कोको लागि भोट माग्यौँ, तपाईँले पनि माग्नुभयो क्या।
हो हो
तर जनता यसरी तपाईँको ब्रेन वास्ड भइसकेका थिए कि उनीहरूले त्यो कुरा केही पनि एक्नोलेज गरेनन्। इभन झापाको जनताले पनि एक्नोलेज गरेनन् क्या। आज तिनै झापाको ऐलानी जग्गामा बसेका मान्छेहरू आज हो कि भोलि हो त्राइमाम छ। चितवनमा त हेर्नुहोस् न, त्यो यस्तो रुवाबासी चलाएको छ, त्यो निकुञ्जको त्यो जग्गा अलिअलि यताउता गरेर बसेका होइन, सबैको रुवाबासी छ। अब पूर्व पश्चिम राजमार्गको ऐलानी जग्गामा त्राइमाम छ। दाङमा हेर्नुहोस् आन्दोलन सुरु भएको छ, जनकपुरमा आन्दोलन सुरु भएको छ। अब मोरङ, सुनसरी, तपाईँको झापा होइन, अरू धेरैवटा जिल्लाहरूमा ऐलानी छ क्या, धेरै धेरै जिल्लाहरूमा, यता कोहलपुरमा, धनगढीमा होइन, उता कञ्चनपुरमा धेरै ठाउँमा ऐलानी जग्गाहरू छन्। भालुवाङमा होला दाङकै होइन, यता माथि तुलसीपुरमा होला, तुलसीपुरमा छ अरे ठुलो बस्ती छ अरे। अनि त्यत्र ऐलानी जग्गामा बसेका मान्छेहरू हिजो के भन्छ ब्रेन वास्ड भयो क्या, 15 लाख सुकुम्बासीले भोट हाल्नु हुँदैन है, 70 लाख सहकारी पीडित र 15 लाख सुकुम्बासीले भोट हाल्नु हुँदैन भन्दा कोहीले बुझेनन्, झ्यामका झ्याम बजाए। आज घन्टीले तिनीहरूलाई बजाउँदैछ कि। हिजो घन्टीमा भोट बजाए, आज घन्टीले उनीहरूलाई बजाइरहेछ।
त्यसैले मैले अहिलेको नेपाल र 1937 हो क्या अरे त्यस बेलाको जर्मनीलाई कम्पेयर गरेको क्या। त्यो फर्स्ट वर्ल्ड वारको हारपछि त्यो निराश भएको, आत्मविश्वास गुमेको चाहिँ जर्मन पब्लिकहरू पिपलले चाहिँ एउटा नयाँ पार्टीको उसबाट चाहिँ मोहित भएर, सम्मोहित भनौँ न, मोहित होइन, सम्मोहित भएर चाहिँ उसले एउटा नयाँ पार्टीलाई शासन दियो। त्यसले के गर्यो, सेकेन्ड वर्ल्ड वार गर्यो र लास्टमा गएर आफ्नै देश दुई टुक्रा भयो, भयो कि भएन?
हो त, इस्ट र वेस्ट जर्मनी होइन।
त्यसपछि सेकेन्ड वर्ल्ड वारपछि त्यही त, सेकेन्ड वर्ल्ड वारपछि भियतनाम दुई टुक्रा थियो हेर्नुहोस् होइन, पछि गएर नर्थ भियतनामको होचिमिनले अमेरिकनहरूलाई भगाएपछि अनि अहिले एकत्रित भएको छ। साउथ कोरिया र नर्थ कोरिया नै छ, त्यस्तो छ कि छैन है? अब हाम्रो पनि त्यो सम्मोहन चाहिँ अब चाहिँ अन्त हुन्छ क्या। त्यो सम्मोहन मेसमराइज गरेको मान्छे त्यो एउटा सर्टन टाइमपछि त्यो सम्मोहनबाट मुक्त हुन्छ। आज नेपाल त्यही हालतमा छ। हामी कहाँमा महँगी छ, खाडी युद्धले गर्दाखेरि सामानको अभाव छ। अहिले हिजो मे डे होइन, मे डे भनेको श्रमिकहरूको दिन, आजको पेपरमा फ्रन्ट पेजमा फोटोसहित एउटा श्रमिकले आफ्नो भारी बिसाएर पुरपुरोमा हात राखेको थियो।
श्रमिकहरूको दिन, श्रमिक।
त्यसको हेडलाइन चाहिँ के थियो भने भार, डोकोको भारभन्दा पनि, ढाकरको भारभन्दा पनि मगीको भार खेप्न नसकेको भनेको छ। अब हेर्नुहोस्, काम पाएको छ मान्छेले, लेबरले, तर त्यसले पाउने जुन दैनिकी हो त्यसले उसलाई बिहान बेलुका नपुग्ने हो, होइन? त्यो जुन मेसमराइज भएको थियो, सम्मोहित भएको थियो जनता फागुन यो भदौ 24 गतेपछि आज त्यसको समय बित्यो। अब मान्छे त्यो सम्मोहनबाट मुक्त भएका छन्। अब नेपालमा के हुन्छ कसैले भन्न सक्दैन। कहीँ अहिले भू राजनीतिले पनि चेपेको छ। अब
एकैचोटि नजाउँ न, बिस्तारै जाउँ न सर, यहाँ बिस्तारै जाउँ ल। तपाईँ एकैचोटि कन्क्लुजनमा आउनुभयो, म अलिकति क्रमै छ होइन, तपाईँको यो क्रोनोलोजिकल अर्डरमै जाउँ न बिस्तारै।
ल मिलाउनुहोस्,
सुकुम्बासी बस्ती हटाउँदाखेरि त्यो बस्तीमा घर भत्किन लागे थाहा पाइसकेपछि एकजनाले सुसाइड गरेछन् क्या, 17 वर्षको युवकले। त्यो समाचार बाहिर त्यति आएन।
हो
हिजो चाहिँ बिहान डोजर चल्ने भन्ने लागिसकेपछि घर भत्केको कसरी हेरौँ म भनेर एकजना वृद्ध, वृद्ध पनि के भनौँ, 61 वर्षको बुवाले चाहिँ आत्महत्या गरेछन् कि बागमतीमा आम फालेर।
हो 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 नि,
आज के भन्छ मान्छेहरूले मृत्युलाई पनि होइन मजाक बनाइरहेछन् क्या सर। देशमा सुकुम्बासीको बस्ती मात्रै ढलिरहेको छैन, मानवता पनि ढलेको जस्तो लाग्छ कि सर मलाई चाहिँ, मानवता पनि जलेको जस्तो लाग्छ कि। फेरि कतिपय ठाउँमा चाहिँ मलाई एकदमै धन्यवाद पनि दिन मन लाग्छ। यो बानेश्वरको छेउछाउ त शङ्खमूलतिर 4 तले 5 तले घरहरू बनाएर बसेका रहेछन् विदाउट लाल पूर्जा। तर आज फेरि यता यो देवीनगर किनारतिर चाहिँ फेरि लाल पूर्जा भएको घरमा पनि आन्दैछन् होइन। राज्यले त पहिला अनुगमन गर्ने होला नि सर, लहरमा, बलको भरमा, फोर्सको भरमा सबै गर्ने त होइन होला नि। अब लगेर राखेका ठाउँमा हिजो उकेराले लेखेछ तपाईँको सुकुम्बासीको व्यवस्थापन भनेर, मस्त खान पनि पाएका छन्, मजाले पढ्न पनि पाएका छन्, सुकुम्बासी मजामा छन् भनेर लेखेछन्। किनभने रन्जु दर्शना पुगेकी थिइन्, रन्जु दर्शनालाई काउन्टर दिनको लागि बालेन शाहको हामीले पोजिटिभ न्युज छापेका छौँ भनेर उकेराले व्यङ्ग्यात्मक रूपले लेखेको क्या। प्लास्टिकको कचौरामा इति इति ल्याएर दिएको खानेकुरा खाएर त्यो टेन्टले टाँगेको ठाउँमा उनीहरू कोचिएर बस्न विवश छन् क्या। मान्छे त मान्छे हुन् नि सर, मान्छेलाई मान्छेको व्यवहार गर्नुपर्छ भन्दाखेरि आज एउटा तपाईँको ठुलो जमात चाहिँ पछाडि लागिरहेछ। विकासको लागि त केही दुःख हुन्छ नि, खिल निकाल्दा केही दुःख त हुन्छ नि, खिल निकालेपछि आनन्द हुन्छ भन्छ क्या। मान्छे खिल हुन् र सर, सुकुम्बासी मान्छे होइनन् र।
होइन। यो अहिलेको यो दृश्य जुन चाहिँ छ,
एउटा मार्ट साहबले एउटा ऊ बनाउनु भएछ क्या, कार्टुन बनाउनु भएछ। उहाँले के बनाउनु भएको छ भने प्रधानमन्त्रीज्यू मान्छे होला भनेको त होइन रहेछ, सुकुम्बासी रहेछ भनेको छ।
मैले भनिहालेँ नि, यो होइन
हाँसिरह होला त्यो बालुवाटारमा बसेर क्या, शासक चाहिँ हाँसिरह होला बालुवाटारमा बसेर। तर म त त्यो मान्छेहरूको त्यो पीडा देखेर पो छक्क पऱ्यो। हुन त म धेरै त्यति गइनँ सर योपालि, मलाई एकदमै त्यो मान्छेहरूको भावनात्मक कुराहरूले धेरै बढी टच गर्छ, त्यसकारण साथीभाइहरू पनि धेरै छन् सुकुम्बासी बस्तीमा, म गइनँ। तर अब अहिले त हुकुमबासीहरूको पनि घर भत्किँदैछ,
होइन, यो तपाईँलाई एउटा होइन, त्यसरी हुकुमबासी त यो हेर्नुहोस्, त्यहाँ सबै मान्छे बसाएको हुन्छ, कोही पनि सुकुम्बासी भनेको देशको सबैभन्दा कमजोर मान्छे हो।
खुसी पनि लागेको छ क्या हुकुमबासीहरूको घर भत्किँदा चाहिँ।
त्यो कमजोर मान्छे पुलिस देख्दा पनि डराउँछ, एउटा नगरपालिकाको मान्छे, त्यो सुन्नुहोस् न, म भन्नु होइन, त्यहाँ सुकुम्बासी नै छैन भने एउटा भन्नुहोस् न, त्यस्तो मान्छे गएर कहीँ अतिक्रमण गर्न सक्छ?
डराएन भनेर सेना लगायो त, अनि सेना लगायो त
त्यसलाई त पुलिसको एउटा डन्डा लगायो भने त भाग्छ नि। त्यो त्यहाँ लगेर बसाएको हुन्छ, ग्रुपमा बसाएको हुन्छ, त्यहाँ घर बनाउन दिएको हुन्छ, अनि त्यहाँ बिजुली दिएको हुन्छ, पानी दिएको हुन्छ, अनि एक ठाउँमा सुविधा हेरेपछि अर्को ठाउँमा मान्छेले विश्वास गर्छ। यसको गुरु घन्टाल को हो भने जो प्राइम मिनिस्टर हुन्छ त्यस बेलामा त्यसैको छत्रछायामा हुन्छ नि। यो पार्टीका नेताहरूलाई लगेर थुन्नुपर्ने हो क्या, यिनीहरू हुन् हुकुमबासीका नेता। त्यहाँ गएर अनि भोट ब्याङ्क बनाउने हरेक टाइम त्यो हो, यिनीहरू त्यो होइन
होइन। यस्तो क्या। अनि फेरि त्यो सुकुम्बासीको चाहिँ के दोष त भने क्या, मलाई के लाग्छ भने हिजो एउटाले बोकेर ल्यायो, कोही गाउँबाट विस्थापित भएर आए, कोही समाजबाट विस्थापित भएर आए, कोही परिवारबाट विस्थापित भएर आए, कोही जीवनबाटै विस्थापित भएर त्यहाँ पुगेका छन् नि, बाध्यताले पुगेका छन् नि धेरै मान्छेहरू।
हो।
हिजोका दलहरूले लगेर त्यहाँ राख्ने, उनीहरूले आफ्नो भोट ब्याङ्क बनाउने, त्यो घर नम्बर सहित दिएर होइन, त्यहाँ तपाईँको त्यो बसोबास ट्रान्सफर समेत गरिदिएको कारणले नै तपाईँको भोटर लिस्टमा नाम हुन्छ, नत्र कसरी हुन्छ भोटर लिस्टमा नाम, होइन?
हो त नि, हो त नि।
अनि हिजोका दलहरूले प्रयोग गरुन्जेल गरे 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 अहिले के भन्छन्, दलका झोले हुन् भनेका छन्, फेरि अहिले घन्टीमा भोट हाल्ने पनि तिनीहरू नै हुन्, होइन? अनि यो सहरले सिङ्गो सहरले गरेको आची त्यही खोला भएर बग्छ, अनि त्यही आचीको किनारमा बसेर यिनीहरू खाना खान्छन्, अनि त्यो सिङ्गो सहरलाई सर्भिस फेरि त्यही सुकुम्बासी बस्तीले दिन्छ। सिङ्गो सहरलाई उसको लुगा धोइदिने, उसको बच्चालाई तेल लगाइदिने, उसको घरमा भाँडाकुँडा माझिदिने, उसको घर सफा गरिदिने त्यहीँबाट गर्थ्यो क्या। त्यो सुकुम्बासी बस्तीलाई त्यहीँका मान्छेहरूका तपाईँलाई उनीहरूलाई न्यून तलबमा काम लगाएर तिनीहरूले सधैँभरि दली पनि रहे, आफूले गरेको आची बगाएर त्यही खोलामा पठाएर त्यही खाना बाध्य पनि यिनीहरूले बनाए। अनि अहिले विस्थापित हुँदाखेरि रमाउने पनि त्यही सहर हो क्या। अचम्म लाग्छ, हामी मानवताबाट कति पर रहेछौँ जस्तो लाग्छ।
होइन, मानवता हराएको देश भइसक्यो यो 21औं सदीको अहिलेको जुन यो हामीले जुन चेन्ज 20,
हिजोका नेताले गरेको गल्ती त त्यसको सजाय त हिजोका नेतालाई दिनुपर्छ नि त, जनतालाई दिने त होइन नि त।
मैले त्यही त भन्दैछु त अघि मैले के भने, यो सबैको सरदार भनेको कङ्ग्रेसको सभापति हो, एमालेको अध्यक्ष हो, माओवादीको अध्यक्ष हो। यी मधेसीहरू खास त्यसमा छैन, तर यी पहाडे नेता भएका पार्टीहरू ती सबै दोषी हुन्। त्यसमा त म तपाईँलाई भनौँ, म त हेर्नुहोस्, म जस्ट मिनट
सुकुम्बासी बस्तीमा गएर भोट मागे होइन, त्यो कुन चाहिँ त्यो नेता त्यो एउटा के प्रकाशमान सिंह कि के भन्ने गएको होइन सुकुम्बासी बस्तीमा भोट माग्नु, त्यो बस्तीमा गएर भोट माग्नेहरूलाई चाहिँ सबलाई कोरा हान्नुपर्छ कि।
होइन, जो पनि जान्छ नि, किन ओली सुन्नुहोस् न, 5 नम्बर क्षेत्रमा के अरे झापाको 5 नम्बर क्षेत्रमा हामीलाई लाल पूर्जा दिन्छौँ भनेर हामीले भोट दिएको भनेर ओलीको मुखमा भने कि भनेन, एउटा कुरा थियो। अर्को कुरा तपाईँ हेर्नुहोस् न, हो त नि, 100 दिनमा हामी यसको उ गरिदिन्छौँ भनेको हो कि होइन, एउटा त्यो।
बालेनलाई पनि त्यही लाल पूर्जाको आसमा दिए त हो नि, अब पायो
अर्को कुरा है, तपाईँलाई पानीको कनेक्सन, बिजुलीको कनेक्सन लाल पूर्जा नभइकन दिन्छ।
दिँदैन।
अनि त्यो प्रधानमन्त्रीको छत्र छाया नपाउन्जेलसम्म त्यो विद्युत कर्पोरेसनले गर्छ पानी।
मिटर दिएको छ, घर नम्बर पनि दिएको छ फेरि वडाले।
ए बाबा, त हामी जानु पर्यो भने लाल पूर्जा माग्छ, माग्छ कि माग्दैन?
अँ पक्कै।
मैले पनि घर बनाएको छु, मैले पनि बिजुली कनेक्सन लिएको छु, मैले पनि पानी कनेक्सन लिएको छु, मैले त घरको नक्सा शुद्ध देखाएर लिएको छु। हेर्नुहोस्, यति एम्पायरको मिटर चाहियो भन्नलाई त आफ्नो घरको साइज पनि त बताउनु पर्छ कि पर्दैन? त्यो नभइकन कसले दियो त? त्यसमा सरकारको के अरे संरक्षण नभइकन तिनीहरू आएर बसेकै छैनन् भनेको। त्यस कारणले यसमा कारवाही गर्नुपर्ने र तिनीहरूलाई बन्दोबस्त गर्दा, रिहेबिलिटेट गर्दाखेरि, पुनर्स्थापित गर्दाखेरि जे खर्च लाग्छ त्यो कङ्ग्रेस पार्टीका नेतासँग वसुल्नुपर्छ, एमालेको नेतासँग वसुल्नुपर्छ, प्रचण्डको पार्टीका नेताहरूसँग वसुल्नुपर्छ, खास गरी शेरबहादुर ओली प्रचण्डसँग। यसको म इतिहास बताइदिन्छु तपाईँहरूलाई। तपाईँ त हप्ताको एक दिन मात्रै आउनुहुन्छ होइन युवराज भाइ, म त डेली बोल्छु। यो 21 सालदेखि सुकुम्बासी बसाउने नियम बनाएको हो राजा महेन्द्रले। 21 साल भनेपछि आज 62 वर्ष भयो हेर्नुहोस्। अझ पनि सुकुम्बासी आयोग छ र हरेक साल जग्गा बाँडिराखेको छ, लाल पूर्जा बाँडिराखेको छ, हो कि होइन भन्नुहोस् त? अघि भनेपछि 62 वर्षमा सुकुम्बासी नसिद्धिने कस्तो देश हुन्छ भन्नुहोस् त? कसले खाएको रहेछ बुझ्नुहोस् न। एउटै मान्छेले बारम्बार नखाइकन 62 वर्ष भनेको हाम्रो 21 सालमा मेरो विचारमा 40 लाख परिवारभन्दा बेसी थिएन होला, 2 करोडभन्दा बेसी हाम्रो, अझ 1.5 करोडभन्दा बेसी हाम्रो जनसङ्ख्या थियो।
होइन यस्तो के सर, यो सुन्नु न, तपाईँले भनेको कुरा त मेरो लास्ट इन्टरभ्यूमा पनि भनिसक्नुभयो। भूमि सुधार आएदेखि नै जसले जोतिरहेको थियो उसबाट उसले जग्गा पाउने व्यवस्था गर्यो, जसको जोत उसको पोत, होइन है।
होइन, यो सुकुम्बासीको त 21 सालदेखि भएको भने पो त,
त्योभन्दा अगाडि चाहिँ सुकुम्बासी थिएन नि त, अर्काको घरमा हली बस्नेहरू पनि सुकुम्बासी नै हुन् होइन।
किन होइन? उनीहरूको बन्दोबस्त चाहिँ थियो। म तपाईँलाई नै भन्छु, मेरै खेतमा है, अब त्यहाँ मेरै जग्गामा उनीहरूलाई हामीले छाप्रो हालेर बस्न दिन्थ्यौँ,
जग्गाको लाल पूर्जा तपाईँको नाममा थियो, उनीहरूको नाममा थिएन नि।
मेरो नाममा थियो, होइन थिएन। तर के भयो भने जब 21 सालको नापी आयो
उनीहरू टेक्निकल्ली उनीहरू सुकुम्बासी थिए, टेक्निकल्ली उनीहरू सुकुम्बासी थिए। 21 सालको नापी पछाडि उनीहरूले जोतेको ठाउँ अलिअलि पाए हो।
अनि तिनीहरू हली थिए भनौँ न, नागरिक पनि थिएन भने पनि थिए।
बुझेँ मैले, होइन, तर पनि सुकुम्बासी चाहिँ थिए, तर लाल पूर्जा पाउने अधिकार भयो क्या। अब त्यस पछाडि कन्टिन्युसली सुकुम्बासी समस्या बढ्यो भन्नुभयो नि तपाईँले भने, अब यसको कारण के हो भन्दाखेरि त राज्यले आवासको सुविधा दिने, भूमिहीनहरूलाई पनि भूमिको सुविधा दिने भन्ने नीति लिएर हो नि त। त्यो नियम चेन्ज गरेर खारेज गर्दा भइहाल्यो भने क्या, यति सिम्पल छ।
त्यो अहिले तपाईँ अध्यादेशको कुरा आउँदाखेरि म नियम तरिका बताइदिन्छु कि हरेक चिजलाई तरिकाले गर्यो भने त्यसको एउटा रिजल्ट सुखदायी हुन्छ र लङ लास्टिङ हुन्छ। हडबड र ड्याङडुङ गर्यो भने त्यसको नतिजा के हुन्छ भन्ने कुरा अस्ति ओलीलाई थुन्दा, रमेश लेखकलाई थुन्दा, के अरे दीपक खड्कालाई थुन्दाखेरि कसरी छोड्नु पर्यो। अहिले शेखर गोल्खालाई पनि 24 घन्टामा कारण देखाऊ या उपस्थित गराऊ भनेको छ कि छैन? हडबडले गरिदिँदाखेरि त्यस्तो हुन्छ। तर नियम कानुन
शेखर गोल्छा 24 घन्टामा
अदालतमा पेस गर्नु भनेको छ नि त, होइन?
होइन, अदालत पनि बन्धक छ सर क्या, नत्र यत्रो सुकुम्बासी बस्ती हटाउँदाखेरि, अव्यवस्थित बसोबासी हटाउँदाखेरि भूमि ऐनले त यी सबैलाई तपाईँको अव्यवस्थित बसोबासीलाई पनि नहटाउनु भन्छ नि त, व्यवस्था गर्नु भन्छ नि त। तर त अदालत बन्धक छ, अदालतले टाइममा भर्डिक्ट दिँदैन। जब बस्ती भत्किन्छ नि, बिदाको दिन पर्छ, अनि बस्ती भत्किसके पछाडि आउँछ, अब नहटाउनु भन्छ।
त्यो सरकारले जानी जानी गर्छ नि, त्यो सारी जानी गर्छ,
I don't know के हो, मलाई थाहा छैन के सेटिङ हो, तर अदालतले अहिलेसम्म नि सर्वोच्चले त फैसला दिइसक्नुपर्ने हो क्या त्यो रिट निवेदनमा।
तुरुन्तै दिनुपर्ने। बाहिर देशमा सुन्नुहोस् न, बाहिर देशमा के हुन्छ भने रातको 12 बजे उठाएर कोर्ट बस्छ, हेर्नुहोस्, इमर्जेन्सी राष्ट्रिय समस्या पर्यो भने।
अनि यो न्याय मिल्यो त?
भारतमा यस्तो धेरैपल्ट भएको छ, धेरैपल्ट भएको छ। राति कोर्ट बसाएर निर्णय गरेर गरेको छ। हामी कहाँमा किन हामीले यही चेन्ज आउँछ र
हामी कहाँ न्याय बन्धक छ, हामी कहाँ न्याय बन्धक छ, त्यसै सर्वोच्च जसलाई होइन रहेछ सर।
सुन्नुहोस् न, त्यतापट्टि पनि नजाउँ। हामी कहाँमा सिस्टम थिएन, आफ्नो मनपरी गरेको थियो। यो सरकारले पनि त्यतैपट्टि जाँदैछ कि भन्ने आम जनतामा त्यो फिलिङ चाहिँ गइसक्यो, त्यो फिलिङ गइसक्यो। त्यसैले मैले बिस्मार्क पछिको जर्मनको जुन नयाँ पार्टी आयो, यहाँ पनि इन्सिडेन्टली नयाँ पार्टी आएको छ, होइन? त्यसको के अरे चिन्ह पनि स्वस्तिक थियो नि, फेरि हाम्रो सनातनी धर्मको चाहिँ एउटा धार्मिक चिन्ह हो नि त। अहिले हाम्रो नयाँ पार्टीको पनि मन्दिरको घन्टी राखेको छ, मन्दिरको घन्टी, स्कुलको घन्टी होइन, हेर्नुहोस्, मन्दिरको घन्टी हो कि होइन, चर्चको घन्टी।
घन्टी।
त्यस्तो बेल जुन यिनीहरूले चुनाव चिन्ह राखेको छ, त्यो कि त चर्चमा हुन्छ कि चाहिँ मन्दिरमा हुन्छ, त्यस्तो घन्टी हो कि होइन?
त्यही त।
उनीहरूले बजाउने घन्टी पनि हाम्रो पूजा घरमा जुन सानो घन्टी हुन्छ नि, मैले आरती गर्दा हिजो मेरो कुल पूजालाई मैले आरती दिनुपर्ने, धुप दिँदाखेरि त्यही घन्टी बजाएको थियो। त्यो अर्को घन्टी छ त त्यहाँ।
छैन।
अनि कुरा बुझ्नुहोस् न, यी सब कुरा यो मलाई लाग्छ एउटा
होइन, अनि जे तपाईँमा एउटा प्रश्न सोध्छु, जे बालेन शाहले अहिले गरिरहेछन् ठिक गरिरहेछन् त?
उठाउनु चाहिँ पर्ने हो, तर तरिका मिलेन। अहिले जे गरेको छ, म यसलाई यसरी व्याख्या गर्न चाहन्छु। हेर्नुहोस् युवराज भाइ, तपाईँ मोटरसाइकलमा आउनु भएको छ नि त अहिले, होइन?
हजुर।
दुईवटा चक्का छ नि त, एउटा चक्का भएन भने तपाईँको मोटरसाइकल चल्दैन नि त, हो कि होइन? पङ्चरै भए पनि चल्दैन, चक्का त छ तर पङ्चर छ। त गभर्मेन्टको पनि दुईवटा चक्का हुन्छ क्या, एउटा गभर्नेन्स हो, एउटा डेलिभरी हो। गभर्नेन्सले कानुन बनाउँछ, त्यसलाई एडमिनिस्ट्रेट गरिदिन्छ, तर त्यसको जुन फल हो पाउनुपर्ने जनतालाई, त्यो चाहिँ डेलिभरी हो क्या। जस्तो अहिले गभर्नेन्स गरेको छ यो सरकारले, डेलिभरी गर्न सकेको छैन, त्यसैले डाउनफल हुन्छ सरकारको। यो चाहिँ बुझ्नु सबैले।
अब एउटा मासलाई चाहिँ यो सबै ठिक हो ठिक हो जस्तो लागिरहेछ क्या, तर 77 जिल्लामै यसरी अव्यवस्थित बसोबासी हटाउने हो भने 10 देखि 15 लाख होलान्। काठमाडौँ उपत्यकाकै अस्तिको पालि उठाउँदाखेरि 3000 व्यक्ति, 1000 घर परिवार है। तपाईँको त्यो इचङको नारायणमा बनाएको अपार्टमेन्ट जम्मा 45 घर परिवारलाई मात्रै पुग्छ भनेर अस्ति सेतोपाटी लेखाएको थियो। मैले सुन्दाखेरि 200 भन्दा बेसी 300लाई पुग्छ भन्ने कुरा आयो। 700 घर परिवार कति दिनसम्म त्यहाँ बस्छन्?
जग्गा दिनको लागि सरकारले त्यो लगेर त्यो क्याम्पमा कति दिन राख्छ,
त्यसैले त मैले भने गभर्नेन्स भनेको नीति बनाएर उठायो, त्यहाँसम्म ठिक छ, तर डेलिभरी खै भनेको त अर्को चक्का त पङ्चर छ नि त यो सरकारको।
कति दिन?
यो ठ्याक्कै
होइन, भिजन सुन्न, मैले सोध्न खोजेको यो भिजन भएर गरेको हो कि बालेन शाहसँग होइन? किन अझै पनि डाउट छ क्या, देशभरि 10-15 लाख मान्छेलाई विद्रोही बनाउनु भनेको नि यो के गर्न खोजिरहेछन् सर, यहाँ के चलिरहेछ मैले यो बुझिनँ क्या। मान्छेहरूलाई यो विद्रोही त बनाएको त्यो क्याम्पमा अब मलाई त डर के लाग्यो थाहा छ, हिजो भुटानी शरणार्थी क्याम्प थियो होइन, त्यसको रेखदेख गर्नको लागि आउँथ्यो नि होइन युएनको के के, अब यो युएनको सेना पो ल्याउने तयारी हो कि यिनीहरू सबैले एउटै क्याम्पमा राखेर जस्तो मलाई त्यो डर लागिरहेको छ क्या सर। तपाईँ सोच्नुहोस् त, किनभने यही देशमा रोहिङ्गाले तपाईँको भुटानी शरणार्थीले यही देशमा पनाह पाउने, यही देशमा तपाईँको ओत पाउने, रोहिङ्गाले यही देशमा ओत पाउने, तिब्बतन शरणार्थीले यही देशमा ओत पाउने, सुकुम्बासीलाई चाहिँ एउटै क्याम्पमा लगेर राख्नुको meaning there is something really important होइन, समथिङ फिसी जस्तो लाग्छ क्या सर मलाई।
हाम्रै सेना आइसक्यो। बल्ल तपाईँ रियल पोइन्टमा आउनुभयो। हिजो अहिले भारतको सोसियल मिडिया पनि नेपालको विषयबाट रङ्गिएको छ। हिजो मैले राति एउटा भिडियो हेरेँ, त्यसमा हाम्रो नेपाल एयरलाइन्सले कश्मीरलाई पाकिस्तानको नक्सामा हालेको रहेछ र त्यो टाउको काटिएको भारतको नक्सा चाहिँ उसले आफ्नो टुरिज्म एडभर्टाइज गर्दाखेरिको नक्सा हालेको रहेछ। हेर्नु, त्यो नक्सा त्यो नेपाल एयरलाइन्सले कसले दियो, कसको सहमा गर्यो। अहिले यसले ठुलो हड्कम भएको छ र यो विक्रम मिस्त्रीले त्यही कारणले आफ्नो यहाँ रद्द गरिदियो।
न न न, त्यो कारणले होइन, न यो रङ।
हो,
त्यो घटना हिजो मात्रै आयो, विक्रम मिश्रीको घटना मलाई अस्ति बेलुका नै इन्फर्मेसन आइसकेको थियो उनले नेपाल भ्रमण रद्द गर्दैछन् भनेर।
सुन्नुहोस् न, त्यो कारण के हो तपाईँलाई म भने, मैले त जसले जसले बालेनको भ्रमणको विषयमा कुरा गर्दाखेरि जुन दिन परराष्ट्र सचिव आउँछ र यहाँको परराष्ट्र मन्त्री भारत जाँदैन, फर्केर आउँदैन र उसको मुखले भन्दैन तबसम्म मसँग कुरा नगर्नुहोस् भनेर त मैले सबैलाई भनेकै हो नि। मैले मोदी ओलीको डेट फिक्स हुँदाखेरि पनि म ओलीको कुनै हालतमा भारतको भ्रमण हुँदैन भन्ने मान्छे पनि मै हो नि, तपाईँलाई थाहा छ नि। अहिले पनि
चुनावमा मस्त सहयोग गर्यो भारतले होइन, रासोपालाई आएर भेटे पनि नवीन श्रीवास्तवले दुई दुईचोटि द्वारिकामा आएर पनि भेटे। अब अरू के के सहयोग गर्यो त थाहा छैन। चुनाव अगाडि तपाईँको जेनजी आन्दोलनभन्दा अगाडि दूतावास छिरेका समाचारहरू पनि आएका थिए, तर अहिले भारत सशङ्कित छ। विक्रम मिश्री आएको नआउनु
मधेसलाई मोबिलाइज भारतले गरेको, तपाईँ कुन धुनमा हुनुहुन्छ?
कसलाई
मधेसी भोटरलाई सुन्नुहोस् न, म तपाईँलाई भित्री कुरा बताइदिन्छु अघि।
अब त्यो चाहिँ के गर्यो मलाई थाहा, म त्यसरी आरोप
अब के हो भन्नुहुन्छ भने अहिले तपाईँले अघि भन्नुभयो नि रोहिङ्ग्यालाई किन उठाउँदैन, बङ्गलादेशीलाई किन उठाउँदैन भन्नुभयो नि तपाईँले। किन उठाउँदैन भने यिनीहरूको जुन शक्तिले यो सरकारलाई अगाडि टेवा दिइराखेको छ, हामी त सुरुदेखि नै भन्दै थियौँ नि त, त्यो शक्तिले भारतलाई अनस्टेबल गराउन खोज्दैछ। म त सुरुदेखि नै भन्दैछु नि त, त्यसको जरुरत पर्छ, रोहिङ्ग्याको जरुरत पर्छ, बङ्गलादेशीको जरुरत पर्छ, हाम्रो नेपाली जरुरत पर्दैन, उसलाई थाहा छ नि। हामी त आतङ्कवादी क्रियाकलापमा नेपाली त लाग्दैन, हो कि होइन? हामी कट्टरपन्थी होइन, हामी भारत विरोधी पनि होइन, हामीलाई त आफ्नो जीवन चलाउन पाए पुग्यो। हामी त सिम्पल जनता हो नि त। हामीलाई भारतसँग दुश्मन छैन, चाइनासँग पनि दुश्मन छैन, अमेरिकासँग पनि दुश्मन छैन। जबसम्म हाम्रो देशमा उनीहरूले इन्टरफियर गर्दैन तबसम्म त सबै हाम्रो साथी हो नि।
पक्कै
त्यो कुरा त क्लियर छ नि त। यो चिज पुष्टि गर्यो हिजोको त्यो उसले। हेर्नु, तपाईँ एउटा कुरा भन्नुहोस्, त्यो नक्सा मैले आजभन्दा 7 वर्ष पहिले चाइनिजहरूले प्रकाशित गरेको देखेको थिएँ।
त्यो नक्सा
7 वर्ष पहिले। त्यसपछि चाइनाले त्यो हटाइसकेपछि अहिले दुनियाँभरि त्यो नक्सा छैन। त्यो नक्सा नेपाल एयरलाइन्सले पायो कसरी? त्यो परराष्ट्रसँग मतलब नभएको जानी जानी गर्यो।
भनेपछि त्यो भनेपछि जानी जानी गरेको, त्यही भएर हिजै तपाईँको अनिखेरि अब तपाईँको ट्रेड चाइनासँग ट्रेड चाहिँ सुचारू गर्ने त्यो बाटो भनेर हिजै गरिसक्यो।
हो त नि,
लिपुलेक मार्ग हुँदै ट्रेड सुचारू गर्ने होइन, मानसरोवर यात्रा चाहिँ अब सुचारू गर्ने भनेर उनीहरूको फरेन मिनिस्ट्रीले गरिसक्यो।
गरिसक्यो नि, गरिसक्यो नि। होइन, हिजोदेखि सुरु भइसक्यो भने सुरु भइसक्यो।
ए सुरु नै भइसक्यो। ए
हिजोदेखि के के भयो तपाईँलाई सुनाउँदैछु नि।
अँ
हाम्रो चियापत्तीको क्वालिटी कन्ट्रोल नभइकन नजाने हो। पश्चिम बङ्गालको पोर्टमा, कलकत्ता पोर्टमा जुन कन्टेनर आउँछ त्यसलाई एक्सरे गर्ने मेसिन राखिसक्यो। त्यसमा शङ्कास्पद सामान छ भनेपछि खोल्ने भयो त्यहाँ, हेर्नुहोस्।
ए
र नेपालमा कन्ज्युम हुने मात्रै जाने भयो क्या। यहाँ जस्तो तपाईँको सोयाबिन ओइल आउँछ, सुपारी आउँछ, ल्वाङ आउँछ, मसाला आउँछ, जो चाहिँ भारतमा महँगो छ त्यो चाहिँ थर्ड कन्ट्रीबाट आउँछ र यहाँ नेपालबाट जान्छ। त्यो त तपाईँलाई भनिराख्नु परेन। त्यो अब कन्ट्रोल हुने भयो।
ए
हेर्नुहोस्, यहाँ नेपालको जति कन्जम्सन छ त्योभन्दा बेसी भयो भने त्यहीँ बस्ने भयो। अब कुन चाहिँले मगाउने भयो, अब भन्सार नआउने भयो, भन्सार आएन भने हाम्रो सेल ट्याक्स नआउने भयो, हाम्रो के अरे इन्कम ट्याक्स नआउने भयो, भ्याट नआउने भयो, देश त सिद्धिसकेको छ नि। अनि नेपालको जुनसुकै प्रोडक्ट पनि भारत पठाउँदाखेरि एक त क्वालिटी कन्ट्रोल, अर्को 50% भन्दा कम नेपाली र मेटेरियल नलागेको प्रोडक्टहरू भारतले इन्ट्री नदिने भयो। कुरा सिद्धिगयो नि। यही के अरे चौधरीको चाउचाउ, मैदा कहाँबाट आउँछ, नुन कहाँबाट आउँछ भन्नुहोस् त, प्याकिङ मटेरियल कहाँबाट आउँछ?
भारतबाट आउँछ सबै।
अनि त्यो त नजाने भयो नि। भन्सार घट्यो, एक्साइज ड्युटी घट्यो, हाम्रो त हामी आर्थिक ब्लकेडमा परिसकेका छौँ। हेर्नुहोस्, अब यो बालेनले के गर्यो
आर्थिक ब्लकेड मात्रै हो र तपाईँको नाकाबन्दी नै जस्तो पनि सुरु भइसक्यो पूर्वका कतिपय नाकाहरूमा भन्ने छ।
सुन्नुहोस्,
कन्टेनरहरू चाहिँ तपाईँको त्यहाँ रोकिरहेका छन् भन्ने कुरा पनि आयो।
त्यो तपाईँले अझै बुझ्नु, मलाई पुरा सिध्याउन दिनुहोस्।
Please sir.
बोर्डरमा
अँ
अस्ति 27 तारिक
अँ
वीरगन्जको नजिकै एउटा गाउँ छ बलवाई भन्ने, त्यहाँ मुस्लिम्सहरूको इल्माको जमघट भएको छ। इल्मा भनेको धार्मिक सम्मेलन।
ए
त्यसमा खाडी देशका, पाकिस्तानका, अफगानिस्तानका, बङ्गलादेशका, म्यानमारका, इन्डोनेसियाका, अरू देशका जहाँ जहाँ मुस्लिम आबादी छ अलिकति सिग्निफिकेन्ट नम्बरमा, तिनीहरू भारत शुद्धका त्यहाँ हजारौँ मान्छे जम्मा भए।
ए
अनि फर्किने बेलामा आधी मात्रै फर्किएको, बाहिरबाट आएको आधी मात्रै फर्किएको चाहिँ रेकर्ड पायो भारतले। त्यसले अहिले बोर्डरमा के छ भने तपाईँले नेपाली परिचय पत्र दिन सक्नु भएन भने तपाईँलाई बोर्डर पार गर्न दिँदैन।
बोर्डर क्रस गर्नु दिएन।
भनेपछि हामी त ब्लकेडमा परिसकेका छौँ, अनडिक्लेयर्ड नाकाबन्दीमा छौँ हामी।
ए नाकाबन्दी सुरु भइसक्यो।
अब 100 रुपियाँको सामान किन्न लग्यो भने यता नेपालले बन्द गर्छ। यो एउटा षड्यन्त्र भएर चाहिँ मलाई त अघि तपाईँले भन्नुभयो नि युएनको सेना लिएर आउने भन्ने जुन भन्नुभयो नि,
मलाई त किन किन त्यस्तो डर लाग्यो, किनभने मैले सुनेको त त्यो पहिला के त्यो शरणार्थी क्याम्पहरूमा त्यसरी आउँथ्यो, यो उसमा त आएको थियो होइन, के अरे माओवादी विद्रोही क्याम्पमा त आएको थियो नि, अनमिन भनेर आएको थियो होइन।
हो अनमिन भनेर।
त्यस्तै गरी यिनीहरू सबैले एउटै क्याम्पमा लगेर राखिसकेपछि त्यहाँ त रोग पनि हुने भयो, भोक पनि हुने भयो, भिडन्त पनि हुने भयो। अनि त्यस पछाडि अब हाम्रो सेनाले कहिलेसम्म दिने हो, अनि फेरि अब त्यहाँबाट विद्रोह सिद्रोह केही भयो भने अनि फेरि आउनु सजिलो भयो नि त।
ए बाबा, यो कुरा
युएनको त्यो कतिवटा त ऊ हुन्छ नि त, त्यो के अरे अब हेल्थ सम्बन्धी अर्गनाइजेसन आउला तपाईँको।
सुन्नुहोस्, मैले जब मलाई भाइहरू जस्तै सिनियर जो मिडिया पर्सन जसले भित्री कुरा बुझेको छ मलाई सोद्धाखेरि अमेरिकन सेना आउँछ, एसएसपी आउँछ भनेर कुनै पनि आउँदैन, किनभने जनताको विरोध हुन्छ, यहाँ आउँदैन। यहाँ शान्ति सेनाको रूपमा अमेरिकन सेना आउँछ यहाँ।
यस
र अस्तिसम्म अमेरिकन सेनामा नेपालीको भर्ती खोलिदिन्छ भनेको थिए, त्यो नखोल्ने भयो हेर्नुहोस्, किनभने भारत र चाइनाले विरोध गर्ने भयो
नयाँ स्ट्राटेजीमा उसले आउनु पाउने भएन।
हो कि। र त्यो जुन 280 बिघा जग्गा चाहिँ झापामा लिएको छ नि चाइनिजलाई के अरे ऊ पार्क खोल्नलाई, इन्डस्ट्रियल पार्क खोल्नलाई है। त्यो चाहिँ ट्रेनिङ सेन्टर भन्ने कुरा चाहिँ मैले सुनेको थियो, हेर्नुहोस् है, ट्रेनिङ सेन्टर जस्तो धरानमा यो अहिलेको बिपी मेमोरियल छ, त्यो त रिक्रुटमेन्ट सेन्टर हो नि त, हो कि होइन?
ए ट्रेनिङ सेन्टर। हो त।
अब त्यो चाहिँ युएन पिस किपिङ फोर्सको हेडक्वार्टर, त्यो चाहिँ किन त्यो हेडक्वार्टर त्यहाँ राख्न खोजेको भने त्यहाँ चिकन नेकको छेउमा छ। आजभन्दा 2 महिना अगाडि आसामबाट 7 जना अमेरिकन जासुस समातेको हो कि होइन, एउटा त फेमसै रहेछ हेर्नुहोस्। 7 जनामा एकजना चाहिँ लिडर चाहिँ अमेरिकन रहेछ, 6 जना चाहिँ युक्रेनियनहरू यो अमेरिकनहरूले रिक्रुट, सिआइएले रिक्रुट गरेको थियो। अहिले पनि भारतीय जेलमा छ। अहिले एक मिनट मलाई एउटा सिद्ध्याउन दिइहाल्नु, अनि तपाईँलाई क्वेसन गर्नु।
होइन, तपाईँ सिद्ध्याउनु न नि, एक सुन्नु न, अमेरिकन जासुसको कुरै नगर्नु न। अहिले चाहिँ त्यो एकजना विशेष दूत गोर भन्ने आएको छ नि, गोर हुन् कि गोरे भन्ने के हो, तिनी कहाँ पुगेका छन् अहिले थाहा छ?
गोर
सगरमाथाको बेस क्याम्पमा पुगेका छन्। ड्रोन चाहिँ तपाईँको त्यो हेभी वेट सामान लिफ्ट गर्न सक्ने ड्रोन चाहिँ उनी त्यहाँ परीक्षण गर्दैछन्।
त्यो अहिले जुन सुने मैले, सुन्नुहोस् न, म तपाईँलाई, म त यो चिज अहिलेदेखि भन्दैछु, 7 महिनादेखि भन्दैछु, यो सरकार आउने बित्तिकै होइन।
सुन्नुभयो?
अर्को चिज, भोलि साढे पर्सि वेस्ट बेङ्गालको चाहिँ रिजल्ट काउन्टिङ छ, पर्सि नै रिजल्ट आइहाल्छ, हो कि होइन? 4 तारिक त्यहाँ काउन्टिङ छ। अहिले भारतले के पोलिसी लिएको छ भने आफ्ना बोर्डरसँग टाँसिएका कन्ट्रिजहरू जस्तो पाकिस्तान भयो, हो कि होइन, चाइना भयो, अनि यतापट्टि बङ्गलादेश भयो, अनि यता म्यानमार भयो, यो कन्ट्रिजहरूसँग बोर्डर टाँसिएको छ क्या। सिलोनसँग त बिचमा समुद्र छ, त्यस कारणले उसको बोर्डर टाँसिएको होइन ल्यान्डलाइनसँग। त्यहाँ आफ्नो रुल गरेको गभर्मेन्ट उसले चाहेको छ, त्यस कारणले at any cost West Bengal उसले जित्न खोजेको छ र जित्दैछ भन्ने पनि छ। अगर हार्यो भने त्यहाँ प्रेसिडेन्ट रुल लगाउँछ उसले। यो सेभेन सिस्टरमा त सबैमा बीजेपी समर्थित सरकार छ नि त है। अर्को चिज, अहिले पन्जाब जुन चाहिँ टाँसिएको छ पाकिस्तानसँग, त्यहाँ उसले आप पार्टी फुटाइदिइसक्यो। आप पार्टीको सरकार छ नि त्यहाँ विपक्षीको। त्यो के हुन्छ भारतमा भन्नुहुन्छ भने त्यहाँको इन्टर्नल सिक्युरिटी र पुलिस फोर्स चाहिँ प्रदेश सरकारको अन्डरमा हुन्छ क्या, केन्द्र सरकारको अन्डरमा हुँदैन। त्यो उनीहरूले असहयोग गरिदियो। जस्तो बङ्गलादेशको उनीहरूले त वायरिङ गरेका छ, फेन्सिङ गरेका छ, हो कि होइन, मान्छे आरपार नहुने। तर 60 किलोमिटर चाहिँ वेस्ट बङ्गालले जमिन दिएको छैन हेर्नुहोस् फेन्सिङ गर्नलाई। त्यस कारणले उसलाई चाहिएको छ। र यो चिकन नेक चाहिँ वेस्ट बङ्गाल परेको हुनाले उसलाई चाहिएको छ। अगर हार्यो पर्सि बीजेपी भने त्यहाँ ठुलो रक्तपात हुन्छ, किनभने एकदम टाइटली कन्टेस्टेड चुनाव हुन्छ त्यहाँ।
त्यो अर्काको कुरा के गर्नु, देशको कुरा गरौँ न।
होइन होइन,
हेर्नु त यहाँ हिमालको छेउमा पुगेर ड्रोन उडाउँदैछन् कि।
ए बाबु यसैसँग सुन्नुहोस् न, यसैसँग कनेक्टेड म भन्दैछु तपाईँलाई।
बुझेँ, ठिक छ, अरूको जियो पोलिटिक्स भन्दा पनि आफ्नो देशको चाहिँ कुरा गरौँ न, होइन?
होइन होइन, सुन्नुहोस् न, म तपाईँलाई चिकन नेकको त एउटातिरको घाँटीको भाग त हामी हो नि त, हो कि होइन? अर्को पो वेस्ट बेङ्गालसँग टाँसिएको छ त, हो कि होइन? वेस्ट बेङ्गाल हो, नभए हामीसँग टाँसिने कुरा के हो? त्यो खेल भइराखेको छ। यो त अहिले जे नेपालमा भइराखेको छ, हाम्रो प्रधानमन्त्री बोल्दैनन्, देखिँदैनन्, हो कि होइन? भनेपछि कसले चाहिँ चलाइराखेको छ, कसले चाहिँ अर्डर दिइराखेको छ, कसले चाहिँ कन्ट्याक्टमा आएर गरिराखेको छ, यो मिस्ट्री हो कि होइन? यो रहस्य हो कि होइन? आज चाहिँ गोरलाई नभेटेको देखाएर राष्ट्रवादी हुन्छन् होइन हाम्रो प्रधानमन्त्री। गोरको चाहिँ तपाईँ अहिले फोटो देखाइराख्नु भएको छ, यो त भाइरल छ नि, छ कि छैन? तपाईँको मोबाइलमा आयो भने यो त करोडौँ होइन, दुनियाँभरिको यसमा त गयो नि त। के भारतीयहरूले हेर्दैन यो, चाइनिजहरूले हेर्दैन?
अनि यो सरकार कसरी टिक्छ? यो सरकार टिक्यो भने पनि हाम्रो शान्ति र हाम्रो चाहिँ गरिबीको आधारले मात्रै टिक्छ। हेर्नुहोस्, त्यसको कस्ट हो हाम्रो राष्ट्रियताको र हाम्रो शान्तिको कस्टमा हामीले त्यो चुकाउनुपर्छ। त्यो चाहिँ खतरनाक कुरा भनेको भयो त।
होइन, अब यो देशैभरि यसरी तपाईँको अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूलाई हटाउन थाल्नु भनेको त एउटा विद्रोहको आवाज त फुक्नु हो नि त।
त विद्रोह अब कति ठाउँमा छ। अहिले मैले हर्कले बुद्धि पुऱ्यायो भने नि, हर्कलाई हामीले सुरुमा साथ दिँदाखेरि हर्कलाई बालेनको विकल्पको रूपमा आउनुपर्छ भन्ने हामी नै हो कि होइन?
पक्का हो।
होइन, विरोधीको रूपमा होइन, विकल्पको रूपमा। किनभने यङ जेनेरेसनलाई हस्तान्तरण भएको हो नि त यो सत्ता त। हामी यङ जेनेरेसन बाहेक अर्को जेनेरेसन भने तपाईँहरूभन्दा मुनिको जेनेरेसन त इन्फेन्ट हो नि त, नाबालिग हो नि त। नाबालिगलाई त सरकार चलाउन पाउँदैन, ती त फेरि हामी कहाँमै दिन खोजेको हो त तपाईँहरूले। त्यस कारणले बालेनलाई हामीले बालेनको विकल्प चाहिँ हर्क हो भनेको थियो हामीले। त्यसैले तपाईँले पनि भोट माग्नुभयो, मैले पनि भोट मागेँ, हो कि होइन? अहिले के सुकुम्बासी मात्रै आन्दोलित छ त? तपाईँले यो चिज सुन्नु आएको छ कि छैन? अब मललाई सब्सिडी दिनु पर्यो अहिलेको रेटमा भने 100 अरब रुपियाँ बेसी लाग्छ भनेको छ। यो सरकारले भनेको छ। यही सरकारको कृषि मन्त्रीको अगाडि कृषि सचिवले प्रेसलाई भनेको छ। मैले आफ्नो टिभीमा हेरेको छु, मैले भिजुअल पनि हेरेँ, कानले पनि सुने। भनेपछि त्यो कृषकले उब्जाएको चिज हामी किन्न सक्छौँ? उब्जाउन त उब्जायो, तर हामीले किनेन उसको सामान बिक्री हुन्छ, त्यो मलको दाम आउँछ, नभए त आउँदैन। अब तेलको भाउ अहिले 200 130 पुग्न आँटेको छ हेर्नुहोस्। ब्रिट्सको त 124 कि 25 पुगेको छ हेर्नुहोस् पर ब्यारल। अघि अहिले भारतमा कमर्सियल उसको ग्यासको 950 रुपियाँ उठा के बढेको छ भनेपछि 1520 रुपियाँ घर बढेको छ एक सिलिन्डरमा हेर्नु। त्यसले उसलाई असर परेको छ, इन्डस्ट्रीलाई असर परेको छ। त्यसले यो क्याटरिङको चाहिँ जहाँ जहाँ हुन्छ होइन, होटलमा रेस्टुरेन्टमा असर परेको छ, कत्रो असर परेको छ। त्यसको असर हामीलाई पर्दैन। त्यस्तो बावजुद पनि हामी यस्तो विदेशीहरूलाई खेल्न दिइराखेका छौँ। मैले त सुरुदेखि नै यो सरकारको यहाँ बुद्धिजीवी नन एलाइन भन्छन्, सार्क जगाउनुपर्छ भन्छ। नन एलाइनको मिटिङ तपाईँले नसुनेको, मैले नसुनेको त 30 वर्ष भयो, तपाईँले नसुनेको कति वर्ष भयो मलाई थाहा छैन। अहिलेको जेनेरेसनलाई नन एलाइन गुट निरपेक्ष सङ्गठन थियो अरे भन्ने पनि याद छैन होला, सार्क पनि छ कि छैन भन्ने पनि थाहा नपाउने तपाईँहरूको जेनेरेसन छ कि छैन?
सार्क त हामीलाई थाहा थियो, बैठकै थाहा थियो। अब अहिले अब औचित्य सकियो,
तपाईँलाई पो थाहा थियो त, 25 वर्षकोलाई त थाहा छैन नि। त्यो मरेकोलाई किन ल्याउनु? मैले सुरुमै के भनेको थियो भने यो सरकारको दुईटा काम हो। एउटा विदेशी हस्तक्षेप मुक्त नेपाल चाहिन्छ भनेर हाम्रो परराष्ट्र नीति त्यो हो, र यो टुक्रिएको देशलाई एक ठाउँमा ल्याउनको लागि, एकत्रित गर्नको लागि राष्ट्रिय सहमतिको एउटा मिटिङ गर्नुपर्छ, सर्वपक्षीय मिटिङ गर्नुपर्छ। सर्वदलीयले हुँदैन, नभए संविधान संशोधन हुँदैन। संविधानले देश चल्दो रहन्छ भनेर त यही रवि होइन, हामीलाई व्यवस्था होइन अवस्था फेर्न आएकोले त हिजो त कानुन फेर्नु पर्यो नि, संविधानको विरुद्ध जानु पर्यो नि,
अवस्था फेरिदियो त सबैको
त्यही त फेरि हो नि।
बिचरा।
तर के भयो भने पहिलेको भन्दा डरमर्दो अवस्था हो।
टहरामा बस्नेहरू अब क्याम्पमा पुगे होइन। अब कोठा भाडामा लिएर बस्न पनि तत्काल फेरि कसैको नपाउने रहेछ, कोठै नपाउने रहेछ। हेर्नुहोस् बिचरा, कसैले नदिने रहेछन्।
कसले दिन्छ, कसले दिन्छ
फेरि अधिकांश दलित र गरिबहरू मात्रै रहेछन् त्यो सुकुम्बासी बस्तीमा होइन।
हो त नि,
भाडा लगाउने त को त घरै होला हुकुमबासीहरूको, तर त्यहाँ बस्नेहरूको चाहिँ फेरि बस्नेहरू चाहिँ गरिब र दलितै रहेछन् कि।
होइन।
र गरिब र दलित एकसाथ हुनु चाहिँ फेरि झन् खतरनाक रहेछ, किनभने न बस्तीमा तपाईँको उनीहरूले कोठा पाउने, न भनेको टाइममा तपाईँको सहारा पाउने, न सहयोग पाउने।
त्यसैले अहिले हर्कले जुन उ गर्छु भनिराखेको छ, आन्दोलन गर्छु भनेको छ, सुकुम्बासी मात्रै होइन, कृषक त्रसित छ, यातायात व्यवसाय त्रसित छ, यो जुन निर्माण व्यवसायका श्रमिकहरू छ।
ए फटा हुने यी सब म त अब मलाई त के भन्छ रिस उठेर आइरहेको छ कि आन्दोलन गर्छु भनेर फेसबुकमा गर्ने हो र आन्दोलन आउनु पऱ्यो नि सडकमा, गफाडी गफ मात्रै दिएर हुन्छ सर? कोही आयो त ल मरेका थिए काङ्ग्रेस एमाले माओवादी कोही आयो, यिनीहरूलाई सधैँभरि प्रयोग गर्यो है सुकुम्बासी बस्तीलाई, सधैँभरि ती गरिब सर्वहाराको नाम बेच्यो तिनीहरूले होइन। भूमि आयोग गठन यिनीहरूले त्यो के भन्छ त्यहाँ बसेर त्यो कतिवटा आयोग गठन गरेर तलब भत्ता सेवा सुविधा कार्यकर्ता पाल्ने काम सबै तिनीहरूले गरे होइन।
होइन ल,
तर आज तिनका बस्ती भत्किँदाखेरि कोही एउटा मान्छे आएन सर नारा लगाउन, कोही एउटा मान्छे आएन जुलुस लगाउन।
होइन, सुकुम्बासी जन्माएको पनि यिनै पार्टीले हो, यिनीहरूले नै हुर्का एक मिनट, हर्कको तपाईँ हर्क जुन ठाउँमा आउँछ, म त्यही जन्मेको, उसको म बाउको उमेरको हुला, म अझ म जेठो छु कि थाहा छैन अघि, म त त्यहीँ जन्मेको हो नि 80 वर्ष पहिले।
होइन, हर्क त आइदिनुपर्छ नि त एकपटक।
त्यस बेलाको धरान त उसले देखेको छैन। त्यहाँ सुकुम्बासी छ कि छैन? त्यहाँ त्यो खरेको, अनि खरेको छ, सर्दुको छ, त्यो रेलवे लाइनमा छ, जङ्गलको छेउमा छ, मलाई थाहा छैन।
कति छन् नि त्यो खोलाको छेउमा।
त्यसको चाहिँ बन्दोबस्त गर्नु नि पहिले हर्कले।
उनी राष्ट्रिय नेता बन्ने हो भने यो यहाँ आएर पनि आन्दोलन चाहिँ गर्नुपर्छ क्या, फेसबुकमा कराउने मात्रै होइन नि त राष्ट्रिय नेता बन्नको लागि।
होइन त राष्ट्रिय नेता त फिल्डमा नआइकन हुँदैन, आउनुपर्छ।
फिल्डमा आउनुपर्छ, यहीँ आउनुपर्छ, काठमाडौँमा आउनुपर्छ क्या, छाती खोलेर आउनुपर्छ।
होइन, आउनुपर्छ, त्यो मात्रै होइन।
फेसबुकमा मात्रै लेखेर त हुन्न नि हौ।
होइन, मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने यो सरकारले जन्माएको, यो पार्टीहरूले जन्माएको, खेत किसान त सरकारले जन्माएको होइन नि, मजदुर त कि सरकारले जन्माएको होइन नि, यो त नेपाली हुन् नि त, नेपाल राष्ट्रले जन्माएको। हाम्रो किसान आन्दोलित छ, ती मजदुर आन्दोलित छन्, अरू व्यवसायवाला आन्दोलित छन्, त्यो सबैलाई समेटेर यहाँ आन्दोलन हुने स्थिति छ। एउटा राष्ट्रिय नेताको जरुरत छ, त्यसपछि अनि सही परिवर्तन आउँछ क्या। हरेक चिज तपाईँको पर्फेक्ट हुँदैन क्या पहिलोपल्टमा। यो फर्स्ट हामीले एउटा आन्दोलन गऱ्यौँ, अब सेकेन्ड आन्दोलनमा पर्फेक्सन खोज्नुपर्छ। तपाईँले पनि भनेको त्यही नै हो, हो कि होइन?
अरू त थाहा छैन, तर मलाई खेर जाने भयो जस्तो लाग्यो। यत्रो तपाईँको दुई तिहाईको सरकार चाहिँ यही पाराले हो भने त खेर जाने जस्तो देखेँ सर मैले।
अब यसले भन्ने मौका कसले पायो भने नेपालमा के अरे प्रजातन्त्र फाप्दैन भन्नेले मौका पाए, हो कि दुई तिहाईले पनि फाप्दैन भन्ने मौका पाए।
यो रवैयाले त पाएँ नि।
यो मौका हामीले जानी जानी दिएको हो। हामी त्यो पुरानो व्यवस्था, पुरानो यो हामी केही पनि चाहँदैनौँ। हामी 21औँ सदीमा छौँ। हामी 21औँ सदीबाट अब तपाईँहरू पछिको जेनेरेसनले 21st सेन्चुरीको लागि तयार हुने जेनेरेसन पो तपाईँहरूले तयार गर्ने हो त।
सुन्न, खोला किनारको बस्ती सफा गरुन्जेलसम्म उनले के भन्यो भने त्यहाँ ढलको निकास होइन, फेरि पहिले उनीहरूको त्यो सुनिल लम्साल चाहिँ त्यही महानगरको उनको के सचिव हुँदाखेरि नै उनीहरूको डिजाइन के रहेछ भने त्यो ठ्याक्कै पछाडि प्रसुति गृहको पछाडिपट्टि चाहिँ वाटर ट्रिटमेन्ट प्लान्ट बनाउने भन्ने उनीहरूको प्लानिङ रहेछ होइन। त्यो राम्रो पनि हो किनभने विदेशमा त्यस्तो हुन्छ पनि होइन। त्यहाँसम्म हटाउन्जेलसम्म पनि धेरै मान्छेहरूले गरिबको पक्षमा बोले।
वाटर ट्रिटमेन्ट होइन, सिवेज ट्रिटमेन्ट प्लान्ट पनि हुन्छ नि।
सिवेज ट्रिटमेन्ट त नेपालमा कहाँ गर्छन् र त्यस्तो
किन अहिले यो बागमती के अरे
बागमतीमा हालै ट्रिटमेन्ट भइरहेछ नि।
पशुपति माथि छ नि त, भारतमा अहिले त्यही त गरेको छ त। थेम्स नदी पनि र के अरे जर्मनीको राइन नदी पनि त्यस्तै फोहोर थियो, त्यसलाई ट्रिटमेन्ट गरेको छ नि।
सुन्नु न, त्यही त मैले भन्न खोजेको कुरा चाहिँ के भने बागमती नदी किनार हटाउन्जेलसम्म, मनोहरा नदी किनार हटाउन्जेलसम्म यो एडिबीको लोनको लागि होला कि भन्ने सोचियो होइन। अब अहिले अरू अरू नदी किनारमा पनि हटाउँदाखेरि यो चाहिँ साँच्चीकै विपद व्यवस्थापनको लागि हो कि भन्ने पनि सोचियो। अब 77 जिल्लामै परिपत्र गरेर होइन तपाईँको सबै ठाउँमा एकैचोटि हटाउन खोजे पछाडि चाहिँ यो कुनै विकासको योजनाले होइन, यो डेन्जरस षड्यन्त्रको आधारमा कुनै खेलको आधारमा गरिँदैछ भन्ने कुरा त क्लियर हो नि।
क्लियर छ नि। अघि म त्यत्रो अझ यसमा बुझ्नुहोस् न, आर्मी किन इन्भल्भ भयो?
त्यसमाथि आर्मी किन इन्भल्भ?
अघि आर्मीले एउटा नोटिस निकालेको छ, विज्ञप्ति निकालेको छ होइन, हामीहरूले विपद व्यवस्थापनको लागि आउने विपद सजिलो हुनको लागि तथ्याङ्क लिएको छ भने त्यो आर्मीको काम होइन। त्यो विज्ञप्तिमा नेपाल सरकारको यति मितिको क्याबिनेट डिसिजनले भनेर लेख्छ क्या आर्मीले, जहाँ पनि हुन्छ। न सरकारको तर्फबाट हामीले निर्णय गरेर आर्मी खटाएको भन्छ, न आर्मीको विज्ञप्तिमा त्यो छ। आर्मीले कुनै पनि सिभिलियन काममा सरकारको निर्णय नभइकन जान सक्दैन, त्यो उसैले भनेको छ है। अस्ति 24 गतेको आन्दोलनपछि 24 गते किन टाइममा चाहिँ आर्मी गएन सिंहदरबार जलाउन भनेर सोद्धाखेरि उसले आफ्नो प्रेस ब्रिफिङमा के भनेको छ भने हामी सरकारको आदेश नभइकन सञ्चालित हुँदैन, बाहिरबाट निक्लिन मिल्दैन भनेको छ कि छैन? तपाईँलाई याद छ कि छैन त्यो? अहिले कसको आदेशले चाहिँ आर्मी गयो त? सरकारले पनि भनेको छैन, आर्मीको विज्ञप्तिमा पनि छैन। त यी सबै चिज जोड्दाखेरि एबनर्मल देखिन्छ क्या। यो के अरे उसमा सिस्टमेटिक तरिकाले गएको देखिँदैन, यो एबनर्मल छ, यसको रिजल्ट एबनर्मलै हुन्छ।
त्यही त, मलाई पनि भित्री फिल चाहिँ त्यो लागिरहेछ।
म त सुरुदेखि 7 महिनादेखि भन्दैछु, तपाईँहरू अहिले फिल गर्दै हुनुहुन्छ, म त 7 महिनादेखि नै भन्दैछु।
होइन, हामीले अब यस्तो क्या, यति साह्रो नै यति नै डेन्जरस होलान् होइन, त्यो कसले लुसिफर भन्थे, यस्तो भित्री षड्यन्त्र नै राखेर चाहिँ काम गर्लान् होइन। अलिकति भए पनि छोरीको बाबा त हो नि। हिजो केपी ओलीलाई त प्रधानमन्त्री त के मान्छे पनि बन्न सकिनस्, आतङ्ककारी होस् न भनेर स्ट्याटस लेखे मैले हो। आज दुई दुईजना मरिसकेका छन्, लाखौँ के भन्छ लाखौँ विस्थापित हुने अवस्था छ। म तिनलाई त्यसो किन नभन्नु, म उनलाई उनकै शब्द प्रयोग किन नगरौँ,
होइन, बाहुन किन नगर्नु, गर्नुपर्छ त्यही हो।
म तिमीलाई हत्यारा किन नभन्नु, दुई दुईजनाको हत्याको मतियार तिमी हौ किन नभन्नु।
त्यो मात्रै होइन, अहिले हेर्दै जानुहोस् कतिजनाले आत्महत्या गर्छन्, कतिजनाले खान पाउँदैनन्, कतिजनाले विरोध गर्छन्। यो विरोध हुँदाखेरि गोली चल्छ कि चल्दैन हेरौँ न हामी, त्यो पनि त्यो त छँदैछ नि। तर एउटै प्रश्न के हो भने जब 52 लाखले भोट दिएको प्रधानमन्त्री 52 लाखबाट भाग्छ भने अगाडि आउँदैन र भगवान त्यो विश्वास दिलाउन सक्दैन भने यसमा चाहिँ केही न केही रहस्य छ। यो डेन्जरस कुरा हो क्या।
यो कसैसँग नबोल्ने, कसैसँग ऊ नगर्ने भनेको केही न केही उनको मनमा मिसन चाहिँ छ।
तपाईँ भन्नुहोस् न, होइन बोल्न नसक्ने, आवाज नभएको मान्छेलाई के भन्छ भन्नुहोस् त? त्यो त अपाङ्ग हो नि। आँखा नदेख्नेलाई अपाङ्ग भन्छ, बोल्न नसक्ने लाटोलाई अपाङ्ग भन्छ, कान नसुन्नेलाई बहिरोलाई पनि अपाङ्ग भन्छ। हामीलाई त सपाङ्ग चाहिएको हो नि त, अपाङ्ग सरकार त चाहिएको होइन नि त। यो त सरकारै अपाङ्ग भयो नि त। अहिले बालेन शाहको सरकारको प्रवक्ता एउटा कुरा भन्छ, हेर्नुहोस्, बालेन शाहको पार्टीको सभापतिले एउटा कुरा भन्छ। अब आफ्नो पार्टीको मिटिङमा नजाने, संसदीय दलको मिटिङमा नजाने संसदीय दलको नेता संसदीय दलको मिटिङमा त जानुपर्छ नि, पार्टी मिटिङमा नगए पनि। संसदीय दलको मिटिङ कसले कन्डक्ट गर्छ भने पार्टी सभापतिले गर्छ। मैले जिन्दगीमा फर्स्ट टाइम देखेको। यो किन भागेको हो, किन लुकेको हो, किन अगाडि नआएको हो, यसले चाहिँ एउटा खतराको घन्टी बज्दैछ जस्तो लाग्छ।
त्यही त। अनि उता भारतले चाहिँ व्यापार के भन्छ नाका सुचारू गरिसक्यो, त्यो विषयमा फेरि बोल्दैन यो मान्छे,
त्यो बोल्ने ठाउँै छैन नि।
यो सरकारै बोल्दैन।
होइन त बोल्ने त बोल्यो नि सर।
हिजो किन बोल्या त?
तेरिका नेपाल एयरलाइन्सले को मार्फतबाट उसले काश्मीरै पाकिस्तानलाई दिइदियो, तैँले र चाइना मिलेर हाम्रो खान्छौ भनेदेखि।
हिजो जेलेन्स्की बन्दैछन् भन्दा पत्याएनन्, आज खाऊ खुँदो खाऊ होइन। हस्, thank you very much.
ल।